जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बजारमा एलपी ग्यासको कृत्रिम अभाव सिर्जना नगर्न उद्योगी, व्यवसायी तथा डिलरहरूलाई आग्रह गरेको छ। प्रशासनले ग्यास लुकाई छिपाई भण्डारण गर्ने, बढी मूल्यमा बिक्री गर्ने वा कृत्रिम अभाव सिर्जना गर्ने कार्य गैरकानुनी हुने जनाएको छ। कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेद्वारा जारी सूचनामा जिल्लाका विभिन्न बजारमा एलपी ग्यास सहज रूपमा नपाएको भन्दै उपभोक्ताबाट गुनासो आएको उल्लेख गरिएको छ। उपभोक्ताले दैनिक प्रयोग गर्ने अत्यावश्यक वस्तु भएकाले यसको आपूर्ति, भण्डारण तथा बिक्री वितरण जिम्मेवारीपूर्वक गर्न सम्बन्धित सबै पक्षलाई अनुरोध गरिएको छ। सूचनामा कसैले ग्यासको कृत्रिम अभाव सिर्जना गरेको पाइएमा कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 तथा अन्य प्रचलित कानुन अनुसार कडा कारबाही गरिने चेतावनी पनि दिएको छ। प्रशासनले बजारमा ग्यासको आपूर्ति सहज बनाउन तथा उपभोक्तालाई समस्या नपर्ने गरी बिक्री वितरण व्यवस्थापन गर्न सम्बन्धित डिलर तथा व्यवसायीहरूलाई सचेत गराएको छ।